स्पेसल मिस्त्री। केटाहरूले प्र्याङ्क गर्न लाग्छ है अब, भुतिया आवाज निकालेर स्पिकरमा। ल अर्को ठुलो प्रब्लम आयो गाइज, बेल्ट दुइटा बाङ्गेछ। अब काठमाडौँबाट अर्डर फेरि मगाउनु पर्ने भयो। कहिले आइपुग्छ, कहिले बनाउने, कहिले जाने, गाह्रो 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 गाह्रो। बर्बाद। यहाँ निन्द्रा पुऱ्याइसक्यो, आफू सुत्नु पाएन। यहाँ फेरि एसीबाट पानी चुहिया चुहिएछ। ल है, भित्र राखेर पुरै इन्जिन खोलेर केटाहरू सुतिरहेको, 2 बजिसक्यो। ए 1:30 भएर रहेछ। ल यसरी ल जिन्दगीमा एक्सपिरियन्स गरियो नि त, के के हो। ल केटा चाँडै बनाऊ, बिहान मनाङ जानु छ। स्पेसल मिस्त्री, स्पेसल ड्राइभर। 3 बजे हिँडे अरे, कति बजे अहिले? कति बजे हिँडे?
6 बजे कल गरेर।
ए 6 बजे।
कल गर्दा पनि गाह्रो गएर 1 घन्टा त्यहीँ बस्यो। अनि त्यसपछि माथि डाँडामा आएर डाँडाबाट फेरि फर्केर उताबाट आयो।
7 बजे। फर्केर किन नि?
जाम भएर वाल्डै जाम।
ए।
हजुर गाडी घोडा।
ल ठिक छ। पहिलो भन्छ त्यो बाइक अब। गाह्रो छ। मतिर चाहिँ देखाउँदैन, अलि नाङ्गै छु म।
अच्छा बात नहीं है।
अलिअलि गर्नु पऱ्यो नि होइन, के हुँदैछ त्यहाँको? गाह्रो छ है, गाह्रो छ। मनाङमा चहलपहल दिने बाइक यस्तो भइसक्यो त गाह्रो पऱ्यो नि त।
केटा हो, सिधै good morning from the bed है। अनि बाइक यहाँ जारी छ, काम भएको, काम भइरहेछ, काम भइरहेछ। स्टार्ट चाहिँ भइसक्यो, अब फिटिङ गर्नु मात्रै बाँकी छ। चकाचक रेडी टु गो। 5 बजी हिँड्ने भनेको 8 यहीँ भइसक्यो। मैले भन्दै थिएँ नि हाम्रो केटाहरूको 5 बजी भने कति बज्छ भनेर। ल अहिले टक्क फिट भएपछि फेरि आउँछु है त केटा, स्टे ट्युन।
यतापट्टि
स्टार्ट भयो।
फुल इन्जिन बनाएको यार रातभरिमा यार।
है।
त्यहाँ हेड त्यहाँ हेडहरू। यहाँ त हेड एउटा। साथले पुरा हेडै हेड र भेल्टै पुऱ्याइदिरहेको कि।
ल केटा हो, सब फेरि के के हो, के के हो यो? कार्बोरेटर होइन यो?
दाइ, म कार्बोरेटर बारेमा
कार्बोरेटर। ल ल ल भन न।
यो कार्बोरेटर चाहिँ होइन, यो 450 कार्बोरेटर होइन, केही हो। यो चाहिँ ओरिजिनल हो, एकदम खतरा ओरिजिनल बवालवाला कार्बोरेटर हो होइन। भन्न त नेपालमा कसैले ट्युन पनि गर्नु सक्दैन होइन, तर यो सबसे बवाल एक सय ट्युन भएपछि बाइक झिङ्गा लाला। यो
इसको लगा डाला त लाइफ झिङ्गा डाला।
बवाल हो नि यो कार्बोरेटर। यो चाहिँ यामाबाट झिक्या हो, यो वाइजेटबाट।
ल सहयोग पार्ट्सहरू चाहियो भने चाहिँ ईशान भाइलाई कन्ट्याक्ट गर्ने, the dot dominator. सहयोग ऊ भाइ चाहिँ हाम्रो यहाँ हिजो बेलुका 2 बजे आएर बिहान 5 बजे आइपुग्यो, बाइक बनाएर। अब ऊ पनि सँगै मनाङ जाँदैछ है केटा हो। ल ल ल ल ईशान भाइको कडा टेस्ट राइड भइरहेको छ। पास भयो। कडा टेस्ट राइड चलिरहेको छ गाइस। पहिला सुरु सट्ट लगाएर सबजना रेडी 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 रेडी। ल हामी चाहिँ डुम्रेबाट भित्र छिरिसकेको छौँ मनाङको लागि। बाटो चाहिँ सही है।
सही छ नि ठाउँ होइन, हेर्नु न साइड साइड हेर्नु न साइडतिर यस्तो
मेरो केटाहरू ल हामी चाहिँ यहाँ पेट्रोल स्टेसनमा पेट्रोल हाल्न स्टप गरेको छौँ। सो अहिले चाहिँ हाम्रो गाडीमा तिनजना मात्र छ, तिनजना छौँ है हामी। ईशान भाइ मस्त सुतिरहेको यहाँ, सुमित त्यहाँ छ, ऊ त्यहाँ एउटा एकजना अर्को एउटा राइडर थपेको छ होइन। अनि ईशान भाइको बाइक चाहिँ उसले चलाएको छ। सो हामी चाहिँ फुल गरेर ट्याक्क जान्छौँ अब। सो हामी चाहिँ अहिले बेसी सहर पुग्नु लाग्यौँ होइन। पुग्न लाग्यौँ त के भन्ने, अहिले के अरे के भन्छ बाइक फेरि बाइकको यो बाइकको फेरि हज पाइप निस्किएर तनाव बल्ल बल्ल बनाइयो। अब केटाहरू अरू चाहिँ 3-4 जना चाहिँ उहाँ बेसी सहर पुगिसक्यो अरे होइन।
भन्नु त।
सो हामी चाहिँ यहीँ छु, अब चाहिँ जानुपर्ने हुन्छ। जसको चाहिँ प्रोफेसनल बाइक हो उसको चाहिँ बिग्रे बिग्रै छ केटा हो, गाह्रो छ। त्यही पनि एउटा एक्सपिरियन्स भयो।
नयाँ एक्सपिरियन्स होइन, यस्तो डर्ट राइडहरू चाहिँ आउन चाहिँ मलाई नि लास्टै मन थियो। अब राइड चाहिँ म माथि गएर चाहिँ एकचोटि चाहिँ यसो राइड चाहिँ गर्छु होला, अनि त्यो पनि भ्लगमा अलिकति लिनुपर्ने हुन्छ। माथि यसो डर्ट बाइकको फन त लिनु पऱ्यो। सो माथि गएर चाहिँ इशान भाइको बाइकमा चाहिँ अलिकति राइड चाहिँ हान्छु होला, गियर सेयर लगाएर हान्नु पर्ला, अलिकति भिडियो सिडियो पनि बनाउनु पऱ्यो। सो बेसी सर गएर भेटौँला। अब अहिले यहाँ आयौँ हामी, लाग्यौँ। हामी चाहिँ यहाँ अगाडि पेट्रोल पम्प छ होइन, अगाडि तल, अलि तल, त्यो चाहिँ लास्ट पेट्रोल पम्प रहेछ। सो त्यहाँबाट चाहिँ बाइकको लागि हामीले चाहिँ फुल गरिसकेको छौँ होइन, फुल गरिसकेको छौँ। अब केटाहरूको लागि चाहिँ अब जर्किनमा लिएर जानुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ हामीले जर्किन किन्न आएको होइन, दुईवटा जर्किन 20 लिटरको। सो अब कति किलोमिटर छ, लगभग 100 किलोमिटर पनि छ कि छैन थाहा छैन होइन, लगभग 100 किलोमिटर होला भनौँ होइन, पुग्न चाहिँ पुग्छ होला। त्यही हो, केटाहरूको सबै बाइक ज्यादो ज्यादो छ, पानी खाए जस्तो तेल खान्छ, त्यही भएर चाहिँ जुगाड है। ल अहिले म टक्क लाएर पेट्रोल पम्पमा गएर देखाउँछु। हामी चाहिँ पेट्रोल पम्प आइसकेको छौँ होइन, चट्ट पेट्रोल भर्ने, गाडीमा लोड गर्ने, जाने। यो चाहिँ कुन पेट्रोल पम्प हो? Bhadrakali oil store, last petrol pump Manang जाने बाटोको चाहिँ चट्ट लगाएर हो। यो चाहिँ के अरे हामी चाहिँ डुम्रेको बाटोबाट भित्र छिरेको होइन, के अरे अर्को दमौलीबाट पनि छिर्न मिल्छ, त्यहाँबाट लामो बाटो हुन्छ अरे, यहाँबाट चाहिँ अलिकति सर्टकट हुन्छ भनेर भनेको थियो है। अब फर्स्ट टाइम आएको, थाहा छैन आफूलाई त। जे होस् रमाइलो भइरहेछ, नयाँ नयाँ बाटो, नयाँ नयाँ ठाउँ है। चट्ट हिमाल पहाड हेर्दै जाँदै। ल हामी चाहिँ यहाँ बसेर खाना खायौँ होइन। साम्बा जन्मेको ठाउँ चाहिँ यही हो अरे कि, हाम्रो फुटबल प्लेयर छ नि। अनि यहाँ के साम्बा चोकै भनेर छ क्यारे नाम पनि, ठाउँको नाम। अब खानासाना खाइयो, अलि अल्छी लागिरह, अब निस्किन्छौँ हामी। गाडीमा जाने मान्छेहरू टक्क निस्किनुपर्ने हुन्छ, हामी तिनजना।
टनेल सुरु भयो है, टनेल। ल।
जिन्दगीको पहिलो टनेल है, टनेल छिर्ने भइयो। ओइ ओइ ओइ, साटै साट। मान्छे त पुरै भिडियो खिच्नलाई बसिरहेको रहेछ नि। यति नै हो टनेल, सकियो। सक्यो केटा हो टनेल। के गर्ने अब, माथितिर लाग्ने बाटो बन्द रहेछ त अगाडि, माथि त होला नि अब।
यो नयाँ टनेल खोलेपछि नयाँ बाटो है।
के ल भयो साइडतिर हेर। हेलो भाइ।
है पुल गाइस, पुरै ड्यामै त नि होइन।
यस्तो छ अब।
ठाडो चढाइ। झर्ना देख्यो है त हामीले। ल
सानै भयो नि रहेछ।
डल्लै छ ल।
ल हामी चाहिँ लगभग 1 घन्टाको दुरीमा छौँ, 1-1.5 घन्टाको दुरीमा। यस्तो छ है भ्यू चाहिँ यहाँको।
अझै बवाल बवाल आउँदैछ।
बवाल भ्यू छ, बवाल भ्यू आउँदैछ अरे है। ऊ चाहिँ गइसकेको छ, म चाहिँ गएको छैन। फर्स्ट टाइम जब मैले देखेँ तिमीलाई बेबे, म तिम्रो फ्यान भएँ बेबे भने।
ए चुप्पे।
यस्तो बवाल छ ठाउँ, बवाल। ल है केटा हो, बवाल ठाउँ।
बडा ठाउँमा आयो हामी है।
झर्ना अहिले म मजाले देखाउँछु। केटाहरू कहाँ गयो खै? ल है ल गाइस, के झर्ना भन्छ यसलाई? ए बुङ झर्ना, मर्स्याङ्दी 5 लेखिरहेको छ। कहाँ? यहाँ यस्तो यो साइडमा छ होइन एउटा पुलनिर होइन? हो र? ए ल ठिक छ, त्यसो भए अब यहाँ ओ सही हो, दामी छ। त्यो केटाहरू कहाँ गयो?
एउटा फोटो हान्नै पऱ्यो नि त।
ल केटाहरू पनि आयो है, ल ल। ल आयो केटाहरू आयो, आयो। जङ्की।
अच्छा।
ल ल। केटा हौ, ग्याङ ग्याङ। सडै सड।
गजब बेइज्जती है।
कुरो मिलेन, कुरो मिलेन।
ओए छाप्दै उड्यो यार। मैले दाइले गाडी चलाइदिइरहेको छ भाइ। ल दाइ, बिस्तारै है। भाइले फेरि गाडी चलाए पनि फेरि तर बाइकको भन्दा बवाल छ होइन?
होइन होला।
हो, तपाईँले म मिलिहाल्नुहोस् कि त्यहाँ गाडीमा। ल भयो।
अब लाग्नुपर्ने हुन्छ। ल है गाइस, अहिले चाहिँ हामी यहाँ छौँ यो बाटोमा होइन। यहाँ चाहिँ यो बाटोबाट हुँदै जानुपर्छ अरे।
1 घन्टा लाग्यो हामीलाई यहाँ आउनुलाई यार उसबाट।
उकालो ठाडै छ।
साँखाको
ल है, भ्यालीको नाम चाहिँ थाहा भएन होइन, तर बवाल छ यो भ्याली पनि सही रहेछ है। हेर्दै रमाइलो लाग्ने यार।
त्यही भनेर
डाँडा काँडा चट्ट यस्तो बाटो।
टक्कै स्कुल।
ल है केटा हो।
यो हेर्नु, हामी कहिले पुग्छौँ यार भन त?
टाइम छ अझै।
ल ठिक छ, एक घन्टामा पुग्ला कि?